नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नयाँ वर्षले यहाँहरूको जीवनमा नयाँ उत्साह लिएर आओस् भन्ने हामी कामना गर्दछौँ। गत वर्ष पनि नेपाली राजनीतिमा धेरै उथलपुथल देखियो। रवि लामिछाने र रासोपाको सत्तागमनदेखि जेल चलान, माओवादीको 18 महिने सरकारदेखि प्रतिपक्षी हुँदाको छटपटाहट, बलियो भनिएको दुई ठूला दलको सरकारको शिथिलता, राजा फर्काउने आन्दोलनका नाममा भएको हिंसा, महानगरका मेयर र प्रशासकीय अधिकृतको घम्साघम्सीले वर्ष 2081 तरङ्गित बन्यो। फेरि नयाँ वर्षको शुभारम्भमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकार गठन हुने आशयको अभिव्यक्ति दिएसँगै नेपाली राजनीति एकपटक फेरि तरङ्गित भएको छ र यसले सरकारको स्थिरतामा पनि प्रश्न उब्जाइदिएको छ। वर्ष 2082मा के अपेक्षा गर्न सकिएला? के गएको वर्ष केही आशाका बाछिटा देखियो नेपाली राजनीतिमा? यिनै समसामयिक राजनीतिक गतिविधिलाई विश्लेषण गर्नेछौँ र हामीसँग हुनुहुन्छ विश्लेषक मुमाराम खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद सोमजी,
यहाँलाई नयाँ वर्षको धेरै शुभकामना।
धन्यवाद। तपाईँलाई पनि धेरै धेरै शुभकामना। साथै हाम्रो यो AP1 television मार्फत हाम्रो कुराहरू चाहिँ सुनिरहनु भएको दर्शक महानुभावहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु।
यहाँले यो वर्ष 2081 राजनीतिक लेन्सबाट हेर्दा कस्तो पाउनुभयो?
अब राजनीतिक लेन्सबाट हेर्दा यही वर्ष मात्रै त होइन, तर अब यही वर्षको मात्रै कुरा गर्दा धेरै सकारात्मक घटनाहरू परिघटनाहरू घटेन, किनकि हाम्रा सङ्कटहरू आजका त होइनन्, धेरै पहिलेदेखिका सङ्कटहरू हामीले समाधान गरेनौँ। ती सङ्कटको जुन उत्पादन भयो होइन, त्यसले त अझ सहउत्पादन भनौँ न, त्यसका बाई प्रडक्टहरू झन् बढी राजनीतिलाई आशावादी बनाउनुभन्दा पनि अलिकति निराशामा लग्ने चाहिँ घटनाहरू बढी भए।
निरन्तरता।
हुन त संसारभरि नै अहिले अलिकति दक्षिणपन्थी हावा भनौँ न, त्यो दक्षिणपन्थी भनौँ अथवा चाहिँ यथास्थितिवादी हावा भनौँ, त्यो चाहिँ संसारभरि नै एउटा हामीले चाहिँ जुन स्थापित लोकतन्त्रको मान्यता बनाएका छौँ, त्यो उदार लोकतन्त्रमाथि थुप्रै खालका सङ्कटहरू यहाँ मात्रै होइन संसारभरि नै आइरहेका छन्। तर हामी कहाँ चाहिँ ती सङ्कटहरू धेरै पहिलेदेखि नै त्यो आर्थिक सङ्कटको रूपमा पनि राजनीतिक सङ्कट, सांस्कृतिक सङ्कटको रूपमा पनि राजनीतिक सङ्कट, हाम्रा चाहिँ धर्म अथवा चाहिँ हाम्रो चाहिँ संस्कृतिका सङ्कटहरू पनि राजनीतिक रूपमा आउने सङ्कट आदि इत्यादि, जसरी चाहिँ एउटा सङ्कटहरूको पहाड नै बनेको थियो। त्यो सङ्कटको ठुलो पहाड बन्यो भने त उतापट्टिको कुरा पनि देखिँदैन नि, जहाँ सकारात्मक कुरा छ होइन। तर हामीले सङ्कटको पहाड यति धेरै राजनीतिक ढङ्गले खडा गरिदिएका छौँ कि अरू थुप्रै सकारात्मक कुराहरूलाई त्यसले छेलिरहेछ।
वर्ष 2081मा तपाईँले महसुस गर्नुभएका केही सकारात्मक पोइन्टहरू छन्?
अब एउटा चाहिँ हामीले अब खेलकुदको सेक्टरमा चाहिँ हाम्रो राम्रो भएको छ, खास गरेर अझ महिला क्रिकेटमा, अझ क्रिकेटमा, त्यसमा पनि अझ महिला क्रिकेटमा अझै राम्रो भइरहेछ होइन। हामीले एउटा मेडल पनि पायौँ यो प्यारा ओलम्पिकमा होइन, प्यारा ओलम्पिकमा चाहिँ हामीले एउटा मेडल पनि पायौँ, जो चाहिँ पहिलो अन्तर्राष्ट्रिय मेडल थियो। त्यस्तै चाहिँ हाम्रा चाहिँ थुप्रै यङ जुन चाहिँ उद्यमीहरू छन्, उनीहरूले चाहिँ राज्य सत्ताको ठुलो सहयोग नहुँदा नहुँदै पनि धेरै राम्रो कामहरू गरेका छन्। नेपालमा रेस्टुरेन्ट कल्चर हेर्नुभयो भने एकदमै युरोपियन स्टाइलमा खोलिरहेका छन् होइन, र त्यो सफा सुग्घर र त्यसको चाहिँ सर्भिस तपाईँ हेर्नुहुन्छ भने म त छक्क पर्छु, त्यो यति चाँडो त्यो भइरहेको छ र यङ जेनेरेसनले यति राम्रो गरिरहेछ होइन। त्यो कफी सपहरू तपाईँ हेर्नुभयो भने, रेस्टुरेन्टहरू हेर्नुभयो भने गाउँ गाउँमा, एकदम म अहिले भर्खरै एकदम सुदूर पूर्वको हिमाली क्षेत्रबाट चाहिँ आउँदैछु, त्यहाँ चाहिँ प्रत्येक ठाउँमा एउटा सानो सानो पनि सानो चाहिँ होमस्टे छ, तर यति सफा फुलहरू रोप्नु भएको छ, यति राम्रो चाहिँ काम गर्नुभएको छ, जहाँ चाहिँ मैले त्यस्तो कल्पनै गरेको थिइनँ होइन। हरेक ठाउँमा छ त्यो, फेरि एक ठाउँमा मात्रै होइन त्यो
राजनीतिको क्षेत्रमा त्यस्तो केही आशाको सङ्केत तपाईँले पाउनुभयो 81मा?
हो। अब राजनीतिको सेक्टरमा के हो भने जसरी चाहिँ एउटा सरकार चाहिँ बन्नु बित्तिकै फेरि अर्को सरकारको बन्ने चाहिँ जुन प्रकारको चाहिँ एउटा अस्थिरता थियो, त्यसलाई चाहिँ दुईटा ठुला दलले, यद्यपि त्यो दुईटा ठुला दलले बनाएको जुन चाहिँ यथास्थिति छ, जुन खालको निराशा छ र उनीहरूले गरेका चाहिँ निर्णयहरूको चाहिँ ठुलो असन्तुष्टि छ, त्यसको बावजुद पनि दिन प्रतिदिन चाहिँ हामीले चाहिँ त्रासमा रहनुपर्ने, अब सरकार बदलिन्छ होला अर्को महिना किनकि समीकरण बदलिन्छ र त्यो सरकार सङ्घीय सरकार मात्रै बदलिँदैन थियो।
कसरत सुरु हुन्थ्यो।
त्यसले चाहिँ हाम्रा प्रादेशिक सरकारहरूको भागदौड मचाइदिन्थ्यो क्या, त्यहाँ एकजना सांसदले सरकार गिराउँथ्यो होइन। त्यसबाट हामीले मुक्ति पाउनुलाई नै एउटा सकारात्मक अर्थमा लिनु बाहेक मैले चाहिँ त्यति देखेको छैन। किनभने हामीले चाहिँ यो हिउँदे अधिवेशनसम्म आउँदाखेरि केही एकदमै राष्ट्रिय प्राथमिकतामा नभएका होइन 8-9 वटा विधेयकहरू हामीले पास गरेका छौँ। अरू धेरै विधेयकहरू थिए जो राष्ट्रिय रूपमा चाहिँ ती ऐन कानुनहरू बनाउनै पर्ने थियो होइन, त्यो हामीले बनाउन सकेनौँ र त्यो खेर गयो एक प्रकारले।
तर तपाईँले चाहिँ अब 81मा चाहिँ सरकारको स्थिरता देखियो भनेर भनिरहँदा नयाँ वर्ष सुरु हुने बित्तिकै माओवादी अध्यक्ष पुष्पकमल दाहालले अब यो सरकारको धेरै आयु छैन, माओवादी सम्मिलित सरकार गठन हुँदैछ भन्ने आशयको अभिव्यक्तिले फेरि तरङ्गित भएको छ नि नेपाली राजनीति।
होइन, उहाँले भनेको त डे वानदेखि नै थियो होइन, यो सरकार 3 महिना टिकेछ भने उहाँले चाहिँ भन्दै नै आउनु भएको छ। तर त्यसको विकल्पको लागि चाहिँ वास्तवमा चाहिँ त्यो तयारै भएको छैन कि माओवादीले भने पनि त्यो पत्याउने आधारहरू, किनभने अब शेरबहादुरमा भर्खरै भर्खरै सत्ता हस्तान्तरणको अब प्रक्रिया सुरु हुने बेला आएको छ होइन। यो बेलामा उहाँले उहाँ जस्तो माहिर राजनीतिक खेलाडीले त्यो माहौललाई चाहिँ आफ्नो पक्षमा तान्नको लागि जे भन्नुहुन्छ ती कुराहरू राजनीतिमा त्यति अर्थपूर्ण चाहिँ अहिले छैनन् जस्तो लाग्छ मलाई चाहिँ।
तर यो बीचमा शेरबहादुर देउबा त अडिग नै देखिनुहुन्छ होइन, पुष्पकमल दाहालले भेटको प्रस्ताव राख्नुभयो, उहाँले मान्नु भएन भनेर आइरहेछ। तर नेपाली कङ्ग्रेसका दोस्रो पुस्ताहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट छन्, यो सरकारले डेलिभरी दिन नसकेको भनेर त्यो खालको मनस्थितिमा भइरहेका कारणले गर्दा सरकारको समीकरण फेरिने सम्भावना त फेरि नकार्न त सकिँदैन नि।
अब नेपालमा सरकार फेरिने कुरामा त नकार्न सकिँदैन, म तपाईँसँग सहमत छु होइन।
विशेष गरी दोस्रो पुस्ताका नेताहरू गगन थापा, एनपी साउद लगायतका नेताहरूले चाहिँ आलोचना गरिरहेको भन्ने खबरहरू आइरहेछ।
होइन, त्यो स्वाभाविक किन होला भने जुन 7 बुँदे सहमतिको पहिलो त एउटा औपचारिक बुँदा छ, दोस्रो नम्बरमै आउँदाखेरि संविधान संशोधनको कुरा थियो। संविधान संशोधनको कुरा आउँदाखेरि प्रतिपक्षहरू पनि तरङ्गित भए, सत्ता पक्षमा पनि एउटा उत्साह के थियो भने हामीले करिब करिब 10 वर्षको समय भयो होइन, यो 10 वर्षको समयमा हामीले चाहिँ संविधानमा रहेका केही विषयवस्तुहरूलाई चाहिँ हामीले अब संशोधन गर्नुपर्छ भन्ने जुन खालको चाहिँ एउटा बहस थियो, त्यसलाई चाहिँ ओलीजीले यसरी चाहिँ त्यसलाई किनारा लगाइदिनु भयो, जसका कारणले गर्दाखेरि काङ्ग्रेसभित्र काफी मात्रामा एउटा संयन्त्र पनि बन्यो होइन। त्यो संयन्त्रको कुरा यसरी चाहिँ त्यो विस्मृतिमा गयो कि त्यो संयन्त्रमा बस्ने गगन थापाहरू जीहरू नै उहाँहरूलाई नै डिस्क्रेडिट गरिदिनु भयो क्या प्रधानमन्त्रीले। र मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने केपी ओलीजीले आफ्नै पनि सुन्नुहुन्न होला के, अरूको त कुरै छोडिदिनुहोस् होइन, त्यस्तो खालको चाहिँ मनमौजी केपी ओलीजीले अब ती कुराहरू गर्नुहुन्छ भनेर पत्याउने काङ्ग्रेस चाहिँ आफैमा चाहिँ मूर्खतापूर्ण कुरा हो। र त्यस्तो संयन्त्रमा बस्दाखेरि पहिले नै ती कुराहरू बुझ्नुपर्छ, किनकि केपी ओली धेरै स्वेच्छाचारी ढङ्गले सत्ता चलाउने मान्छे हो र उहाँ चाहिँ असाध्यै व्यक्तिवादी मान्छे हो र अरूको कुरा सुनेर हिँड्ने पनि होइन। उहाँले भन्दा पनि भन्नुहुन्छ मलाई चाहिँ मान्ने चाहिन्छ, जान्ने चाहिँदैन भनेर। त्यस्तो मान्छेले जुन कुराहरू गर्नुहुन्छ सत्ता सञ्चालनमा त्यो कोही पनि सन्तुष्ट हुँदैन, उहाँकै पार्टी पनि हुँदैन। अब उहाँ आफै नै असन्तुष्ट हुन नमिल्ने भएर मात्रै हो, नत्र उहाँ आफै पनि हुनुहुन्थ्यो होला।
त्यही त, यही बिचमा यो सरकारप्रति चाहिँ कङ्ग्रेसको असन्तोषले एमाले सशङ्कित छ भन्ने कुराहरू पनि आइरहेको छ। अहिले यो केपी शर्मा ओलीकै कुरा गर्ने हो भने पार्टीभित्र त उहाँको एक छत्र छ नि त होइन, उहाँलाई प्रश्न गर्नेसम्म साहस कसैले पनि राख्दैन, प्रश्न गर्यो भने निलम्बनमा परिहाल्छन्, चिठी खाइहाल्छन् होइन।
हो, राख्दैन, हो, एकदम
त्यो भयो। अहिले फेरि यो अङ्कगणितको हिसाबले पनि दुई ठुला दलको सरकार छ, आम चुनावमा एमालेको लोकप्रिय मत छ, पहिलो पार्टी नेपाली कङ्ग्रेस छ होइन। यो त एकदमै सहज परिस्थिति हो नि त सत्ता सञ्चालनका लागि, अगाडि बढ्नका लागि।
हो
तर फेरि केपी शर्मा ओली प्रधानमन्त्रीको त्यो स्पिरिट हेर्ने हो भने त्यति उहाँ भड्किएको जस्तो, लय नभएको जस्तो, मोराल अलिकति डाउन जस्तो पनि लाग्छ।
हो।
उहाँले किन पर्फर्म गर्न सक्नु भएन, तपाईँलाई के लाग्छ?
होइन, त्यो चाहिँ पर्फर्म गर्नको लागि चाहिँ वामपन्थीहरूमा एउटा बडो ठुलो चाहिँ दुविधा के छ भने त्यो पर्फर्म गर्नका लागि पात्रहरू पनि चाहियो के। पात्रतामा उहाँहरूले कहिले पनि विश्वास गर्नुहुन्न। आफ्नो चाहिँ त्यो के भन्ने त्यसलाई चाहिँ एउटा हुटुटी भनौँ न होइन, काम गर्ने हुटुटी हुनु र त्यो काम गर्नका लागि दक्ष पात्रहरू हुनु होइन, त्यो अलग अलग कुरा हुन् कि। जस्तै अहिले भर्खरै चाहिँ एउटा आर्थिक प्रतिवेदन रामेश्वर खनालजीहरूको आएको छ होइन, त्यो प्रतिवेदनमा लेखिएका कुराहरूलाई कार्यान्वयनको तहमा लानको लागि चाहिँ फेरि कस्तो चाहिन्छ त त्यो संरचना होइन होइन।
महामारी भन्दा पनि खराब समय हो भनेर भन्नुभएको छ त अहिले होइन, नेपाली अर्थतन्त्र महामारीमा पनि यति शिथिलता थिएन भन्ने आश।
अब थिएन थिएन थिएन, तर त्यसलाई चाहिँ रिकभर गर्नका लागि त्यसको रेमेडी हुन्छ नि होइन, त्यसको चाहिँ डायग्नोसिस गर्नेहरूले गरे, तर डायग्नोसिस गरेर मात्रै भएन। अब त्यसको लागि चाहिँ औषधि उपचार, डक्टरको निगरानी, नर्सहरू कस्तो चाहिन्छ, यो सबै चाहिँ बनाउने कुरामा चाहिँ केपी ओलीजीको केही पनि हुँदैन, कहिले पनि छैन। हिजो पनि उहाँले चाहिँ ठुला ठुला कुरा गर्नुभयो, कुरा गर्नमा उहाँ माहिर हुनुहुन्छ, तर त्यसको कार्यान्वयनको तहमा जाँदाखेरि जुन जटिलताहरू हुन्छन्, त्यो मेन पावरको हुन्छ, पोलिसीको हुन्छ, त्यसको हुटुटी उहाँमा छैन,
अब यो सरकारबाट डेलिभरीको अपेक्षा गर्न सकिँदैन।
पटक्कै सकिँदैन, किनभने डेलिभरीमा त उहाँहरूको ध्यानै छैन, कहिले पनि थिएन त्यो
कङ्ग्रेस माओवादीको सरकार बन्यो भने कङ्ग्रेसको नेतृत्वमा तुलनात्मक रूपमा
होइन। अब त्यसको चाहिँ आफ्नै सापेक्षताका कुराहरू हुन्छन् होइन। अब हाम्रो चाहिँ जुन संरचना छ, खास गरेर डेलिभरी गर्नको लागि त तपाईँ पहिले त टेक्नोक्राटमै जानुपर्छ होइन। नेताले त पोलिटिकल डिसिजनहरू दिन्छ अथवा ऊ चाहिँ एउटा सपना द्रष्टा हुन्छ, त्यही अनुसारको चाहिँ हाम्रो चाहिँ कर्मचारी तन्त्र छ त छैन। त्यसको समायोजन हामी चाहिँ प्रदेश तहमा पनि गरेका छैनौँ। एक त यसको रिस्ट्रक्चर पनि गरेनौँ, रिस्ट्रक्चर गरेको भए पनि हामीले चाहिँ केही आशा गर्ने ठाउँ हुन्थ्यो होइन। त्यसैले हाम्रो कर्मचारी तन्त्रले त अलिकति धान्ने बाहेक तपाईँ कहीँ पनि जानुहोस्, कुनै पनि अफिसमा जानुहोस्, त्यहाँ जान बित्तिकै हाम्रो यो गणतन्त्र पछिको हाम्रो नेताहरूले गर्ने कुरा र हाम्रो चाहिँ सेवा प्रवाहमा कति ठुलो अन्तर छ भन्ने कुरा प्रष्ट देख्नुहुन्छ एकै ठाउँ जाँदा बित्तिकै।
त्यसो हो भने त जसले सरकारको नेतृत्व गरे पनि फरक त खासै डेलिभरीमा आउने भएन।
खास फरक पर्दैन, खासै छैन छैन छैन, कुनै फरक छैन। हो, नेताहरूले चाहिँ गर्ने केही तडक भडक हुन्छ नि होइन, जतिसुकै जे गरे पनि बाँदर एउटा रुखबाट अर्को रुखमा जति स्पिडमा चाहिँ हिँडे पनि सिंहले चाहिँ कुनै बाख्राको पाठोलाई निमोठेको छ भने बाँदरले फिर्ता ल्याउन सक्दैन, उसलाई बाँदरलाई नै तपाईँ राजा बनाउनु हो भने होइन। त्यसैले हाम्रो अहिलेको नेतृत्व त जसलाई ल्याउनु भए पनि त्यो चाहिँ धेरै चलायमान चाहिँ कहाँ देख्नुहुन्छ भने रुखको एउटा हाँगाबाट अर्को हाँगामा हाम फाल्ने मात्रै, तर परिणाम आउनको लागि त हो होइन।
त्यसले खासै तात्विक असर गर्दैन,
अब शेरको मुखबाट तपाईँ चाहिँ अथवा बाघको मुखबाट बाख्राको पाठो निकाल्नको लागि त अर्को खालको चाहिँ क्षमता, अर्को खालको शक्ति हो चाहियो।
बाघलाई नै टक्कर दिने किसिमको हुनु पर्यो।
त्यसैले हाम्रो अहिलेको नेतृत्व चाहिँ जुनसुकै पार्टीको आओस्, कोही चाहिँ अब रुखमा बस्ला मात्रै, कोही चाहिँ एउटा हाँगाबाट अर्को हाँगामा धेरै हाम फालेको देखाउला, त्यहाँभन्दा बढी भिन्नता छैन व्यवहारमा चाहिँ।
त्यही त, उसै त अब सरकार डेलिभरीमा चुकिरहेको थियो, यो बिचमा फेरि राजतन्त्र पक्षधरको आन्दोलन भयो, आन्दोलन हिंसक भयो, अब व्यवस्था खतरामा पर्यो, लोकतन्त्र खतरामा पर्यो भन्ने छुट अब यो वर्तमान सरकारलाई भयो नि त होइन, त्यतातिर डाइभर्ट भएको छ। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश आयो, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अनि उहाँले चाहिँ अब यो घटनाप्रतिको जुन एक प्रकारको क्षमा याचना पनि छ, अर्को प्रकारले भन्ने हो भने अलिकति अब नागरिकको स्वतन्त्रता राजतन्त्रप्रति छ भन्ने पनि त्यहाँ सन्देशमा काहीँ न काहीँ अभिव्यक्त हुन्छ होइन। अब त्यो कुराका लागि आन्दोलनबाट राजा ल्याउने हो भने चाहिँ त्यसको प्रकृति नै बेग्लै हुन्छ होइन। सहमतिबाट चाहिँ राजा ल्याउने हो भने काङ्ग्रेस, एमाले र माओवादी एक ठाउँमा आउनु, अझ मधेसवादीहरू पनि एक ठाउँमा आउनुपर्छ, जो चाहिँ धेरै वर्ष पनि भइसक्यो गणतन्त्र आएको। मलाई लाग्छ त्यति धेरै पछाडि फर्किनुपर्ने जरुरी पनि छैन होइन, जरुरी छैन। तर त्यसको साथसाथै नेतातन्त्र जुन छ त्यो राजतन्त्रभन्दा काहीँ पनि कमी चाहिँ छैन। त्यस कारणले चाहिँ आम मानस जनमानसमा एउटा चाहिँ के भ्रम उत्पन्न भएको छ भने धेरै राजाहरूभन्दा त एउटै राजा ठिक होइन। हामीले त वास्तवमा चाहिँ कुनैलाई पनि राजा होइन, नागरिकको सेवकको रूपमा चाहिँ हामीले सरकारको जिम्मा दिएको हो। तर नेतातन्त्रले यस्तो एउटा चाहिँ गतिरोध उत्पन्न गरिदिएको छ हाम्रो चाहिँ राजनीतिमा, हाम्रो समाजमा र हाम्रो डेलिभरीमा पनि। र त्यो नेतातन्त्र भन्न बित्तिकै तपाईँ तिनजना नेताहरूको त जुन पालै पालो देख्नुहुन्छ, यसले चाहिँ त्यो व्यवस्थाको तहमा पनि गई त्यो अविश्वासलाई गहिराउँदै यस्तो ठाउँमा पुऱ्याएको छ कि अब यिनीभन्दा चाहिँ हिजोका राजै ठिक थिए भन्ने ठाउँमा पुऱ्यायो होइन। त्यो पुऱ्याइसकेपछि अबको चाहिँ हाम्रो राजनीतिक भाषा, हाम्रो राजनीतिक गन्तव्य कता हुनु पर्ला त भन्दाखेरि त्यो त अभियसली चाहिँ हामी अगाडि जाने हो, पछाडि चाहिँ फर्किने, समाज पनि पछाडि फर्किँदैन, व्यवस्थाहरू पनि पछाडि फर्किँदैन।
तर दलहरूमा एक प्रकारको डर, छटपटाहट त देखियो नि, जस्तो सरकारबाट माओवादी बाहिरिने बित्तिकै उसले भन्छ व्यवस्थामा खतरा छ भनेर होइन, अनि एमाले सत्ताको नेतृत्व गर्यो भने संविधान नै मास्यो भन्ने खालको अभिव्यक्ति आउँछ। दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही बोल्दैमा यो लोकतन्त्र खतरामा त पर्दैन होला नि त। यो लोकतन्त्र खतरामा पर्छ भनेर हाम्रा नेताहरूले बारम्बार भनिरहनुलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, लोकतन्त्र ठिक छ भन्ने प्रमाणित होइन। तपाईँले लिएका पात्रको जुन नाम होइन, जुन दुईटा पात्रको नाम लिनुभयो, उहाँहरूले त जति धेरै यो व्यवस्थाको विरोध गर्नुहुन्छ यही व्यवस्थालाई फाइदा हुन्छ। बरु अलिकति गम्भीर मान्छेहरूले होइन, जसले चाहिँ हाम्रो समाजको, हाम्रो इन्स्टिट्युसनको एउटा होइन इन्स्टिट्युसनल डिके भन्छ नि, एउटा त पोलिटिकल डिके, राजनीतिक पतनलाई गहिरोसँग बुझ्ने र त्यो राजनीतिक पतनले गर्दाखेरि हाम्रो चाहिँ संस्थागत पतनमा जाने र राजनीति र संस्थागत पतनले सामाजिक अधपतनतिर लाने, यो तिनवटा जुन श्रृङ्खला छ, यो श्रृङ्खलालाई व्याख्या गर्ने अथवा यो श्रृङ्खलालाई राजनीतिक वृत्तले बुझ्ने, त्यसले बोल्यो भने त अलिकति गहिरो ढङ्गले त्यसलाई लिएला होइन। तर जुन पात्रहरू अहिले समाजमा देखिएका छन् ती पात्रहरूको आफ्नै विश्वसनीयता पनि छैन, आफ्नै व्यक्तित्व पनि छैन, उनीहरू कति बेला के बोल्छन् भन्ने पनि छैन, के गर्छन् भन्ने पनि कसैलाई थाहा छैन।
तर एक प्रकारको जनसमर्थन त देखियो नि, होइन र?
जनसमर्थन भने त कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ यो भिडको जुन कुरा छ, भिडको आज मात्रै होइन, लोकतन्त्र स्वयं एउटा भिड हो भनेर चाहिँ थुप्रै विद्वानहरूले परिभाषित गरेका छन्। लोकतन्त्रको एउटा पर्याय जस्तो मानिने, लोकतन्त्रको उदार लोकतन्त्रको भनौँ, उदार लोकतन्त्रको मुख पृष्ठ जस्तो मानिने द इकोनोमिस्टले पनि 2021मा एउटा आर्टिकलै लेखेको थियो, यो मोबोक्रेसी हो, डेमोक्रेसी होइन। डेमोक्रेसी संसारभरि चाहिँ प्रश्नरहित छैन, मबरुल भयो होइन।
मबमा परिणत भयो।
खास गरेर भिडले चाहिँ यो डिसाइड गर्न थाल्यो, अल्पमतहरूले चाहिँ जसको चाहिँ बोली चाहिँ एकदमै धेरै अरूलाई गाली गर्छ, एकदमै चर्को बोल्छ, अमर्यादित ढङ्गले बोल्छ, जे पायो त्यो बोल्छ, त्यसका पछाडि जुन भिड आउन सुरु गरेको छ, यसको मतलब त हाम्रो सामाजिक अधोपतनतिर गयो समाज पनि, जो चाहिँ हाम्रो राजनीतिक अधोपतन कसले बनाएको त? हाम्रो नेतातन्त्रले गरे हो होइन। उनीहरूले त्यो गर्न थालिसकेपछि उनीहरूभन्दा पनि अझ चर्को स्वरले बोल्नेहरू आए होइन। त्यस हुनाले चाहिँ यो जुन चाहिँ मब रुल हो लोकतन्त्रका नाममा, त्यो हामी कहाँ मात्रै होइन, यो संसारभरि नै आइरहेछ भन्ने नै छ। र 2000 वर्षदेखि नै मान्छेहरूले यो मब रुलको बारेमा कुरा गरेका छन् भन्ने त्यो आर्टिकलको आशय थियो कि म अहिले सबै आर्टिकल त सम्झिन्न, तर त्यो मब रुल चाहिँ, त्यो मब रुल हामी कहाँ चाहिँ आइरहेछ कि, किनभने हामीले चाहिँ राजनीतिक दलका नेताहरूलाई हाम्रा विश्वविद्यालयभन्दा जेठा जुन राजनीतिक विश्वविद्यालय थिए त्यसबाट उत्पन्न भएका नेताले यस्तो खालको चाहिँ खतम काम गर्न सक्दो रहेछ भने भर्खरै उत्पादन भएको प्रावि स्कुलबाट आएकाहरूले त त्योभन्दा बढी चाहिँ चर्को बोलिहाल्छन् नि।
अब यो भुमरीबाट बाहिर निस्कने बाटो चाहिँ कस्तो हुन्छ होला? हामीसँग भएका दलहरू जो लोकतन्त्रमा विश्वास गर्छौँ भनेर भन्छन् ती दलहरूको पनि डेलिभरी देखिएको छ, सुशासन अत्यन्तै कमजोर छ, नयाँ दलबाट पनि आशा गर्ने ठाउँ देखिएन, नयाँ दलकै सभापति अहिले जेलमा हुनुहुन्छ होइन। राजतन्त्र पनि नेपाली समाजले देखेकै हो होइन। अहिले यसो छेक छन्द हेर्दा पनि त्यो निरङ्कुश शैलीमै अगाडि बढ्ने जस्तो देखिन्छ। अब यसको यो अगाडिको बाटो चाहिँ के हुन्छ त? नेपाल सधैँ यसरी नै डिलेमामा रहिरहन्छ?
होइन, हामी चाहिँ धेरै हन्डर ठक्करपछि त हामी समाधानमा जानै पर्छ होइन। धेरै हन्डर ठक्कर खाएपछि त एउटा सल्युसन त हामीलाई चाहियो। त्यो सल्युसन अब गहिरो र यथार्थपरक र तथ्यपरक सल्युसनतिर हामी जानु पर्यो। त्यो जानका लागि समाजको उत्तेजनालाई चाहिँ राजनीतिक भिडमा परिवर्तन गरेर अथवा राजनीतिक हिंसामा परिवर्तन गरेर जसले चाहिँ त्यो राजनीतिक लाभ लिन चाहे, माओवादीले त्यो एउटा प्रमाणित पनि गरिदियो होइन कि राजनीतिक हिंसाबाट एउटा शक्तिमा जान सकिँदो रहेछ। तर गएपछि के भयो त माओवादी होइन? त्यसबाट हामीले शिक्षा के लिनु पर्यो त भन्दा त्यो जति हिंसात्मक ढङ्गले गयो त्यति नै भ्रष्ट थियो, त्यति नै अनैतिक थियो भन्ने पाठ पनि त सिकायो नि। त्यस कारणले राजनीतिक हिंसाबाट राजनीतिक शक्ति आर्जन गर्छु भनेर न त राजावादीले सोच्नु चाहिँ त्यो राजनीतिक हुन्छ होइन।
राजावादी आन्दोलन त्यही बाटोमा जान चाहँदै थिए, तपाईँलाई लाग्छ?
होइन, मलाई चाहिँ के लाग्छ भने
त्यो भवितव्य थियो कि नियोजित थियो?
होइन, जुन
जसरी राजतन्त्र पक्षधरहरूको आन्दोलन हिंसामा परिणत भयो नि।
होइन त्यहाँ भाषण गर्दा त सत्ता त जहिले पनि के हुन्छ भने सत्ता हिंसात्मकै हुन्छ, राज्य सत्ताको चरित्रै त्यही हो। नत्र हामीले 1 लाख चाहिँ सेनालाई बन्दुक किन दिएको त होइन? अनि चाहिँ 1 लाख पुलिसलाई हामीले चाहिँ फेरि पनि बन्दुक दिएका छौँ भन्दाखेरि राज्यको सत्ताको चरित्र त बलमै टिक्या हुन्छ नि। राज्य सत्तालाई कसैले ढाल्न थाल्छ, बल प्रयोग गर्छ। हो, त्यो बल प्रयोग गर्दा हामीले लोकतान्त्रिक मान्छेहरूले, लोकतान्त्रिक व्यवस्थाले सोच्ने के हो भने त्यस्तो गर्नु हुँदैन होइन, बल प्रयोग गर्ने कुन ठाउँमा हो कुन ठाउँमा होइन भन्ने। तर राज्य सत्ताको चरित्र त्यो छ त हाम्रो लोकतान्त्रिक, हामीले जति भने पनि हिजो चाहिँ शान्तिपूर्ण ढङ्गमा शेरबहादुरजी नै गृहमन्त्री हुँदाखेरि बन्दुक चलाउनु भएकै हो होइन। अनिस शाक्य जस्ता बच्चाहरू चाहिँ मरेकै हुन्थ्यो आन्दोलनमा होइन। त्यसपछि हिजो हिंसात्मक सङ्घर्षमा त ल स्वाभाविक भयो, दुवैतिरबाट हिंसा हुँदाखेरि त्यो भयो। तर आज चाहिँ जुन ढङ्गले चाहिँ शान्तिपूर्ण चाहिँ आन्दोलन भनेको ठाउँहरूमा हिंसा हुन्छ होइन, त्यो हिंसामा राज्य सत्ताको पनि हात हुन्छ, आन्दोलनकारीको पनि हात हुन्छ। आन्दोलनकारीको पनि हामीले देख्यौँ नि त होइन, उहाँहरूले जुन उत्तेजक जब थोरै मास भयो त्यसपछि उत्तेजक भाषण उहाँहरूले पनि गर्नुभयो होइन। त्यो उत्तेजक भाषणले त त्यहाँ फेरि कि भिडको पनि चाहिँ चरित्र हुन्छ। राजनीतिक पार्टीहरूको भिडमा के हुन्छ भने राजनीतिक मान्छेहरू हुन्छ, राजालाई समर्थन गर्नेमा को को आउँछ थाहा हुन्न, उहाँहरूको नियन्त्रणमा हुँदैन होइन। त्यस्तो खालको उहाँहरूको नियन्त्रणमा नहुने जुन भिड हुन्छ त्यसले चाहिँ गलत डिसिजन गर्छ कि त्यसलाई नियन्त्रण गर्न सकिँदैन। त्यसै हुनाले माओवादीले पनि आयोजना गर्यो, तर त्यो भिड चाहिँ माओवादीबाट नियन्त्रित हुन्छ, किनकि त्यो एउटा राजनीतिक चरित्र अनुसार भिड जम्मा हुन्छ होइन, त्यो पनि एउटा भिड हो।
तर राजाको भिडमा त जोसुकै पनि जान्छ, त्यहाँ एमालेको होला, माओवादीकै होला कुनै मान्छे, कुनै मान्छे चाहिँ विभिन्न खालको चाहिँ मान्छे होला, अथवा त्यहाँ लुटपाट गर्न चाहने मान्छे पनि होला। त्यसैले राजावादी जुन चाहिँ भिड हो त्यो चाहिँ कुनै एउटा राजनीतिक पार्टीले नियन्त्रण गरेर नियन्त्रण हुँदैन कि होइन। अब उहाँहरूले जुन हिजोको भिड र राप्रपाले छुट्टै आयोजना गरेको फेरि एक प्रकारले त्यो त शान्तिपूर्ण रह्यो, किनकि त्यो राजनीतिक पार्टीले गरेको थियो, राजनीतिक पार्टीले त्यसको जिम्मा लिएको थियो, ठाउँ ठाउँमा मान्छेहरू खटाएको थियो, उहाँहरूले चाहिँ यसरी भिड जम्मा गर्ने भनेको थियो होइन, त्यहाँ घुसपेट भयो भने यसरी चिन्ने, किनभने राप्रपा पनि लामो समयदेखि एउटा पार्टीको रूपमा छ होइन, जति अहिलेका पार्टीहरू छन् त्योभन्दा अलिक कान्छो होला, तर 46 सालको आन्दोलनपछिबाट नै राप्रपाले त एउटा कोर्स लिएको छ नि, त्यो एउटा राजनीतिक पार्टी भयो, उसले बोलाउँदा त्यस्तो हुन्न थियो। तर अब दुर्गा प्रसाईजी जस्तो होइन त्यस्तो खालको एउटा चाहिँ नन पोलिटिकल चाहिँ एउटा व्यक्तित्वले त्यस्तो चाहिँ भिडलाई चाहिँ नियन्त्रण गर्न सक्दैन, जो भएन पनि।
सरकारले अलिकति सही सुझबुझ पनि देखाउन नसकेको हो।
हाम्रो सरकारले कहिले पनि सुझबुझ देखाएकै छैन, त्यो त वास्तविकता त्यही नै हो।
तपाईँले भन्नुभयो नि अब यो भिडको त यसको डेमोग्राफी थाहा हुँदैन भनेर, त्यही अनुसारको तयारी चाहिँ सरकारको नभएको भनेर भन्न सकिन्छ।
हो, नभएको एकदमै, किनभने आगो लगाएको छ त्यहाँ, जडीबुटीमा गएर आगो लगाएको छ, कता आगो लगाएको छ, यता आकलन हुनु पर्यो नि होइन, कस्तो भिड नियन्त्रित हुन्छ। मधेस आन्दोलनको बेलामा जस्तै मधेस आन्दोलन किन नियन्त्रित हुन सकेन भन्दा त्यति बेला मधेसवादी पार्टी थिएन कि, मधेसको आन्दोलन भनेपछि अब सबै मधेसको मान्छेहरू एकै नासले आन्दोलन त गर्दैन थिए, तर त्यही कुरा पार्टी भइसकेपछि हो एकदमै एकदमै
एब्स्ट्र्याक्ट भयो नि त मधेस भनेपछि, राजावादी भनेपछि। एक थरीले चाहिँ फेरि के पनि भनिरहेछन् भन्दाखेरि सरकारको चाहिँ यो नियोजित उद्देश्य नै थियो यो भिडलाई हिंस्रक हुन दिने यो आन्दोलनलाई भन्ने पनि सरकारप्रति प्रश्न छ के।
त्यो त स्वाभाविक के हो भन्नुहुन्छ नि,
किनभने बाहिरबाट यसो हेर्दाखेरि अब यो आन्दोलन हिंस्रक भइसकेपछि त्यो जुन एउटा जनसमर्थन थियो अथवा भनौँ एक प्रकारको सफ्ट कर्नर थियो नि, त्यो पनि त धुमिल भएको छ नि त। आन्दोलन हिंस्रक भएपछि मानिसहरूले ज्यान गुमाए, सरकार चाहिँ राजनीतिक लाभ हेर्न थाल्यो भन्ने खालको आरोप छ, त्यसमा तपाईँ कतिको सत्यता देख्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन, किनभने सरकारले त्यस्तो गर्दैन। त्यहाँ भएको एकजना पुलिस अफिसर जो चाहिँ त्यहाँको कमान्डर भएर खटिएको हुन्छ, उसले चाहिँ त्यो भिजुलाइज गर्न नसक्नु एउटा कुरा हो। तर सरकारले त्यस्तो, किनभने सरकार भन्न बित्तिकै तपाईँ एउटा मान्छेले यस्तो षड्यन्त्र गरौँ भन्ने बित्तिकै त्यो एक्सपोज भइहाल्छ कि। सरकार भनेको त त्यो अर्डर दिने त्यहाँ गृहमन्त्री छ, प्रधानमन्त्री छ, गृहमन्त्रीले दिने चाहिँ पुलिस छ, फेरि पुलिस अफिसरले अर्कोलाई चाहिँ त्यहाँ खटाउनुपर्छ, आफै आइजिपी त जाँदैन। यति धेरै चाहिँ सक्सेसिभ लेयरमा हो जुन काम हुन्छ त्यो चाहिँ षड्यन्त्र गरेर यस्तो गर्ने भनेर सल्लाह हुँदैन।
चेन छ।
त्यस्तो कुरा गर्नेहरूले चाहिँ स्टेटको जुन मेकानिजम हो त्यसलाई नबुझेको ठहर छ। अझ डेमोक्रेटिक स्टेटमा त त्यो हुँदैन हो, चाइनामा हुन्छ होला, क्युबामा हुन्छ होला होइन, अथवा एकदमै कट्टर चाहिँ हिन्दू के अरे हिन्दू अथवा मुस्लिम, अझ भारतको त त्यो डेमोक्रेटिक छ, चाहे हिन्दू कट्टर हिन्दूवादी प्रधानमन्त्री भए पनि, किनकि डेमोक्रेटिक इन्स्टिट्युसन भएर डिसिजनहरू हुनुपर्छ। अब त्यही कुरा चाहिँ तपाईँ त्यही कुरा ल एटम बम हान्नु पर्यो भनेर चाहिँ भन्यो भने चाइनाले विदिन ए आवरमा हान्न सक्छ होइन, विदिन ए our उसले चाहिँ अर्डर दिन सक्छ। तर त्यही कुरा अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्पले गर्दा बित्तिकै हुन्छ? हुँदैन, किनकि डेमोक्रेटिक इन्स्टिट्युसनमा के हुन्छ भने ती इन्स्टिट्युसन थ्रु नै डिसिजनमा पुग्नुपर्ने हुन्छ। त्यस कारणले मलाई चाहिँ त्यस्तो यसलाई यो चाहिँ मूर्खतापूर्ण त्यस्तो कुराहरू चाहिँ सत्ताले गर्दैन र डेमोक्रेटिक सत्ताले नामै मात्र भए पनि उसले त्यो इन्स्टिट्युसनहरूका सम्पूर्ण नर्म्सहरूलाई फलो गर्नुपर्छ।
अब यही आन्दोलनकै क्रममा राप्रपाका नेता रविन्द्र मिश्र र धवल शमशेरहरू अझै पनि थुनामा हुनुहुन्छ। तपाईँको यसमा के प्रतिक्रिया छ? के सरकार अलिकति बढी पूर्वाग्रही भएको हो उहाँहरूको सवालमा?
एकदमै उहाँहरूले त त्यो राज्य विद्रोहको जुन कुरा छ त्यो पटक्कै होइन, त्यो होइन। उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ र उहाँहरू एउटा आस्थाको आधारमा आउनुभयो, उहाँहरूले त्यो हिंसा भड्काएको भनेर चाहिँ त्यो उहाँ आयोजक भएको हुनाले त्यो हिंसा भड्काएकोमा उहाँहरूले चाहिँ उहाँहरू दोषी त हुनुहुन्छ होइन कुनै न कुनै रूपमा। तर त्यो राज्य विद्रोहको तहमा जो चाहिँ सैन्य अथवा अर्धसैनिक बललाई लिएर अनि यो सत्ता चाहिँ हामीले उल्टाउँछौँ भनेको होइन, उहाँहरूले एउटा राजालाई स्थान देऊसम्म भने हो होइन, त्यहाँभन्दा बढी चाहिँ हामीले त्यो सोच्न थालियो भने त्यो गलत हुन्छ। त्यसमाले त्यो जुन प्रकृतिको थियो, नेपालमा त हिंसात्मक सङ्घर्ष गर्ने त सबै पार्टीहरू छन्, सबै पार्टीहरूले गरेका आन्दोलनहरूमा मान्छेको चाहिँ जिउ धनजनको क्षति भएको छ। तर त्यो क्षति भएकोलाई तपाईँले अहिले पूर्वाग्रही दृष्टिकोण राखेर एउटा पार्टीमाथि जुन प्रकारको चाहिँ राज्य विप्लवको कुरा होइन, हिजो राणाहरूले गर्ने जस्तो छ क्या त्यो चाहिँ, त्यो कुरा चाहिँ मा सहमत हुन सकिन्न
सरकार चाहिँ कुन मानसिकताबाट अघि बढेको जस्तो लाग्छ उहाँहरूका सवालमा?
होइन। उहाँहरू चाहिँ डराउनु भएको छ क्या धेरै, किनभने उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ। अघिको प्रश्नमा पनि तपाईँले भन्नुभएको थियो नि डर, त्यो डर किन हो भने आफूले सुशासन काहीँ गरेकै छैन होइन। उनीहरूलाई चाहिँ अलिकति छानबिन मात्रै गर्ने हो भने थुप्रो भ्रष्टाचारका कुराहरू चाहिँ नेतातन्त्रले गरेकै छ र त्यसमा चाहिँ केही दर्जन, प्रत्येक पार्टीका केही दर्जन नेताहरू खुलेआम त्यो सुन तस्कर मार्फत, रक्तचन्दन तस्कर मार्फत, त्यो चाहे तपाईँ एनटिसीको चाहिँ काण्डहरू, तमाम काण्डहरू मार्फत, जहाज काण्डहरू मार्फत थुप्रै जुन काण्डहरू आएका छन्, मलाई त नाम पनि आउँदैन, त्यस्ता काण्डहरू चाहिँ 20-30वटै छन् होइन। 20-30वटा मेजर काण्डमा जुन भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारमा चाहिँ तीनवटै पार्टीको नेतातन्त्र सामेल छ। अझ तीनवटा मात्र मधेसवादी दलहरू पनि छन्। र यो भ्रष्टाचारबाट उहाँहरू चाहिँ शक्तिमा उहाँहरू हुनु भएन भने कुनै पनि बेलामा हामी जेल जानुपर्छ भन्ने चाहिँ थाहा छ है नेतातन्त्रलाई। डर त्यहाँबाट सिर्जित छ के
त्यही भएर शक्ति आर्जन गरिराख्नु पर्यो भन्ने मानसिकतामा छन्।
हो। शक्तिमा रहिरहनु चाहिँ उहाँहरूलाई किन जरुरी छ? नमरुन्जेल, मरेपछि त सकिहाल्यो, नमरुन्जेल शक्तिमा भएन भने कुनै पनि बेला मेरा भ्रष्टाचारका काण्डले म जेल जान्छु भन्ने डर छ कि उहाँहरूलाई।
यो पृष्ठभूमिमा नि अहिले दुई तिहाईको सरकार छ, त्यो सरकारले पनि आम जनताको समस्या समाधान गर्न नसकेको त प्रष्टै देखियो। आम मानिसमा जनगुनासो व्याप्त छ। एक थरीले के पनि भन्छन् भन्दाखेरि अब नेपाली सोसाइटीमा चाहिँ गैर राजनैतिक क्रियाकलापहरू हाबी हुन्छ, गैर राजनैतिक फोर्स पनि यही नैराश्यताको फाइदा उठाउँदै हाबी हुन्छ, मिसिन्छ भन्ने खालको आकलन छ। जस्तो अब अस्तिको राजतन्त्र पक्षधरको प्रदर्शनलाई पनि लिन सकिएला होइन, अर्को स्वरूपमा पनि आउला।
हो,
दलहरूको अकर्मण्यताले चाहिँ यो गैर राजनैतिक फोर्सलाई ठाउँ बनाउने सम्भावना देख्नु भएको छ अहिलेको कन्टेक्स्टमा?
त्यो चाहिँ एकदमै एकदमै बढ्दै गएको छ। तपाईँले भनेको सत्य कहाँनिर हो भने अहिलेका दलहरूको जुन चाहिँ शीर्ष नेतृत्व छ त्यो शीर्ष नेतृत्वलाई पार्टीबाट विदाई गर्नुपर्ने चाहिँ लगभग लगभग चाहिँ 12 वर्ष अगाडि नै हो। अथवा संविधान बन्दासम्म यिनीहरूलाई चाहिँ कुनै न कुनै रूपले चाहिँ त्यो बेनिफिट अफ डाउट दिउँ भन्दाखेरि पनि 10 वर्ष त कमसे कम भयो होइन, जसलाई चाहिँ पार्टीबाट विदाई गर्नुपर्थ्यो। त्यो विदाई कसले गर्ने हो त भन्दा हो पार्टीको दोस्रो पुस्ताले हो कि त्यो विदाई गर्ने।
त्यो त हामीले हो कि पार्टीभित्रकै त्यो पुस्तान्तरण हुनुपर्ने हो त? दोस्रो पुस्ताले हो नि त।
तर दोस्रो पुस्ता यति निकम्मा भयो कि त्यो पहिलो पुस्ताको स्तुति गानबाट नै आफ्नो राजनीतिक करियरमा बसिरहने भयो क्या, त्यहाँभित्र कम्पिटिसन भएन होइन। जुन नेताले जसलाई चाहिँ चाह्यो होइन त्यो नेतालाई चाहिँ अगाडि सार्ने र त्यो नेताले अलिकति मात्रै आलोचना गर्न थाल्यो भने फेरि अर्कोलाई ल्याउने र त्यसमा चाहिँ अब उसलाई ऊ सिद्धिएपछि म आउँछु भनेर त्यो दोस्रो पुस्ताको नेताहरू पनि एउटा गलत चाहिँ त्यो राजनीतिक चाहिँ महत्त्वाकांक्षामा परे, जसले गर्दाखेरि दोस्रो पुस्ता पनि निकम्मा भयो, त्यो पनि भ्रष्टाचारमा चुर्लुम्म छ। अब तेस्रो पुस्ता चाहिने हो, अब चाहिँ अब पहिलो र दोस्रो पुस्तालाई फाल्नुपर्छ, जो कि तेस्रो पुस्ता बन्दै भनेन कि राजनीतिक तयारै भएको छैन, तयार हुनै दिनु भएन।
तयारै भएको छैन नि।
उहाँहरूको चाहिँ पहिलो कुरा त के हो भने हिजो त स्कुल स्कुलमा कलेज कलेजमा केही नभए पनि राजनीतिक प्रशिक्षणहरू हुन्थे होइन, मान्छेहरूले राजनीतिक चाहिँ गतिविधिहरूमा भाग लिन्थे। तर अब 63 पछि त करिब करिब त्यो ठप्प छ कि होइन, त्यो ठप्प छ। त्यो पुस्तालाई राजनीतिक इतिहास, राजनीतिक चाहिँ चेतना आदि इत्यादिबाट पृथक छ क्या त्यो होइन। उसले चाहिँ के चाहन्छ भने अहिलेको दुनियाँमा उसलाई चाहिएको चाहिँ के छ भने उसलाई घर चाहियो होइन, गाडी चाहियो, जुन अहिलेका आवश्यकताहरू हुन् त्यो फेरि आवश्यकता नै हो। मान्छे एउटा 20-22 वर्षको मान्छेले अहिलेको दुनियाँमा उसकै आफ्नै आर्जनले एउटा राज्य सत्ता राम्रो छ र उसले केही गर्न चाहन्छ र उसलाई सपोर्ट गरिदिनु बित्तिकै 20-22 वर्षको मान्छेले एउटा गाडी किन्न, एउटा घर बनाउन एकदमै चाहिँ उसको प्राथमिक आवश्यकता हो क्या। तर अहिले हामी कहाँ चाहिँ घर बनाउने भन्ने कुरा अब हामी 60 वर्षको भएपछि अनि बल्ल घर बनाउन सकियो भन्ने हुन्छ कि। एउटा गाडी किन्नु भनेको मान्छे 30 वर्ष लाएर किन्छ भन्ने त्यो त हाम्रो पालामा थियो होइन। हामीले विविध खालका चाहिँ सत्ताहरू भोग्यौँ जसले आर्थिक उन्नतिको सपनै देखेन। तर अहिलेको पुस्ता चाहिँ त्यस्तो छैन होइन, त्यो पुस्ता चाहिँ त्यो ग्लोबल चाहिँ डेभलपमेन्टसँग जोडिया छ। अनि त्यसले गर्दाखेरि उसले चाहिँ हाम्रो देश पछाडि पऱ्यो भन्छ कि। अब हाम्रा नेताले अनि के भन्छन् भने कहाँ पछाडि पऱ्यो, हिजो पञ्चायतकालमा बाटो थिएन भन्न थाल्छन् होइन। उनीहरूलाई चाहिँ अहिले धेरै भएको त स्वाभाविक हो, अहिले त धेरै छ होइन, मोबाइल छ, ऊ छ, टेलिभिजन धेरै छन्, सबै धेरै छन्, ब्याङ्क धेरै छन्। हिजो सत्ता राज्य सत्ताले ओगटेर जुन बसेको थियो त्योभन्दा धेरै छ निजी क्षेत्र आएपछि, तर यसले पुगेन, किनभने अहिलेको पुस्तालाई सम्बोधन गर्ने विकास चाहिन्छ कि, त्यो चाहिँ पुगेन।
जस्तो अब पहिलो पुस्ताबाट डेलिभरी हुन सकेन, दोस्रो पुस्ता पनि पहिलेकै पछ्याउँदै त्यही बाटोमा अगाडि बढ्यो, तेस्रो त तयारै भएको छैन भनिरहँदा त हामी आशा चाहिँ कहाँनिर देख्ने त?
हो तेस्रो पुस्ता हो।
अब नयाँ सालमा केही आशा पनि सञ्चार गरौँ न।
तपाईँले जुन भन्नुभयो नि, तपाईँले भनेको ठ्याक्कै यहीँनिर कहाँ जोडिन्छ भने तेस्रो पुस्ता चाहिँ नन पोलिटिकल भएर पोलिटिक्समा आउन चाह्यो कि होइन।
आउन सक्छ नि।
त्यो रवि लामिछानेको पार्टीको माथिल्लो नेता त विभिन्न अरू पार्टीहरूमा काम गरेका आउनु भएको छ होइन।
लिडरसिप त ठिकठाक देखिन्छ।
त्यसले चाहिँ यी तमाम समस्या चिर्न सक्ने ल्याकत चाहिँ राख्छ कि राख्दैन त्यो नन पोलिटिकल फोर्सले?
राख्दैन होइन, त्यसले त एउटा एनआरकी बनाउँछ। जस्तै बङ्गलादेशमा एनआरकी त बनायो, तर हामीले कसलाई ल्याउँ त भन्दाखेरि एउटा लामो चाहिँ सामाजिक न्यायसँग सामाजिक मुद्दासँग जोडिएको मान्छे ल्यायो नि होइन। ऊ त राजनीतिक नभए नि उसले राजनीतिलाई काहीँ न काहीँबाट चाहिँ सम्बोधन गर्न सक्छ, तैपनि क्राइसिस छ। तपाईँ एउटा राजनीति नै गरेर आएको मान्छे र गैर राजनीतिकबाट आएको मान्छे होइन, हामीले अफगानिस्तानमा देख्यौँ, अब सिरियाको चाहिँ ज्यास्मिन मुभमेन्ट भन्छ नि होइन, त्यसमा देख्यौँ हामीले, त्यो कहीँ पनि स्थायी देखिएन कि त्यो बिगार्नलाई चाहिँ त्यसले बिगार्छ।
इभन युक्रेनमा पनि त होइन,
हो, युक्रेनमै कहीँ पनि बिगार्छ तर त्यो बनाउँदैन क्या त्यसले, किन बनाउने चाहिँ सुझबुझसहित त्यो शक्ति बनेकै हुँदैन। त्यस हुनाले हामीले अहिले पनि यति धेरै बिग्रिएको छैन, जो पहिलो पुस्तालाई चाहिँ फाल्नका लागि दोस्रो पुस्ता चाहिँ धेरै सक्रिय हुनुपर्ने हो, तर दोस्रो पुस्ता झन् दलाली गर्न लागिरहेको छ हेर्नुहोस् होइन।
त्यो बाटो सजिलो भयो नि त होइन?
हो, त्यो दलालीबाट हुन्थ्यो भने त यिनैले गरिहाल्थे नि होइन, त्यो दलालीबाट त हुँदैन। त्यो दलाली छोड्न तयार छैन। दलाली जब चाहिँ दोस्रो पुस्ता धेरै पनि चाहिँदैन, 10जना दोस्रो पुस्ताका चाहिँ प्रभावशाली नेता जसको फेस भ्यालु पनि छ, जसको अलिकति सापेक्षिक ढङ्गमा राजनीतिलाई चाहिँ डोराउन सक्ने क्यापासिटी पनि छ, त्यो 10जना मान्छे एकै ठाउँ हुनासाथ अर्को परिणाम आउँछ,
नेपाली राजनीतिमा अहिले 10 जना नेता पनि छैनन् हाम्रो यो वर्तमान समस्यालाई चिर्नका लागि।
एकै ठाउँ आउँदैन, फुटाइदिन्छन्। अहिलेको चाहिँ नेताले अब शक्ति आर्जन गरेको छ, त्यो चाहिँ आर्थिक रूपमा पनि शक्तिशाली छ होइन, किनकि 48 सालबाट भ्रष्टाचार गर्दै आएको पुस्ता छ क्या त्यो, अनि त्योसँग यति धेरै पुस्ता छ, पैसा छ, अनि 63देखि भ्रष्टाचार गर्दै आएको, अब पुष्पकमल दाहालकै लिनुहोस्, केपी ओलीकै लिनुहोस्, हाम्रो शेरबहादुरको लिनुहोस्, शेरबहादुर र केपी ओलीजी त 50को दशकदेखि कन्टिन्यू सत्तामा भएको मान्छे हो होइन, शक्तिशाली भएको मान्छे हो। अब त्यसमा चाहिँ मिसिनुभयो चाहिँ यो मधेसवादी आन्दोलनका केही उपेन्द्र यादव लगायत केही मान्छे होइन, अनि माओवादी आन्दोलनको पुष्पकमल दाहाल लगायत केही मान्छे, उनीहरू यति शक्तिशाली छन् कि कुनै पनि मान्छेले विरोध गर्ने बित्तिकै त्यसलाई पार्टीमा निकालिदिइहाल्छन्। र 50औँसम्म, एकदेखि मैले दोस्रो पनि भन्दिनँ, 1देखि 50 नम्बरसम्मको नेता नेपाली कङ्ग्रेसमा बाहेक, नेपाली कङ्ग्रेसमा त निकाल्न मिल्दैन र निकालेका छैनन्, अरू कम्युनिस्ट पार्टीमा त ती सबैले निकालिदिइसके, 50 नम्बरको नेता पनि छैन।
1देखि 50सम्म अध्यक्ष नै होइन।
अध्यक्ष
अर्को चाहिँ यसो हेर्दाखेरि मलाई के पनि लाग्छ भन्दाखेरि अब निराशा छ, आवेश छ, आक्रोश, उत्तेजना सबै छ नि त अहिले नेपाली समाजमा।
हो
अब यो रिपोर्टै आयो कि महामारीमा पनि नदेखिएको नैराश्यता अहिले छ भनेर।
हो
यो सबैमा चाहिँ राजनीतिक नेतृत्व मात्रै दोषी हो त?
होइन, त्यो मात्रै दोषी होइन, तर ए अपर्च्युनिटी पनि त छ नि। जब नेता यति धेरै असक्षम भयो, त्यहीँको दोस्रो पुस्तालाई चाहिँ नेता हुने कत्रो ठुलो अवसर छ भन्नु न, तर किन हुँदैन होइन? त्यो लिनु पऱ्यो क्या, त्यो रिस्क लिनु पऱ्यो। हिजो अहिलेका बुढा नेताले युवा हुँदाखेरि नै खोसेका हुन् कि आफ्नो नेतालाई चाहिँ हटाएका हुन्, त्यो रिस्क त उनीहरूले आफ्नो उमेरमा त मोले, त्यो अहिलेकाले पनि मोल्नु पऱ्यो नि त त्यो अब होइन, अब रिस्क पनि लिनु पऱ्यो।
युवा भने त रिस्क पनि लिन सक्ने साहसको उमेर हो नि त।
अब त्यो रिस्क लिने युवा चाहिँ आउनु पऱ्यो। अपर्च्युनिटी हाम्रो देशमा चाहिँ आर्थिक उन्नति भएन भनेपछि त लगानी गर्नेलाई चाहिँ काहीँ न काहीँ त होला नि त फेरि होइन। त्यस हुनाले जहाँ क्राइसिस हुन्छ त्यहाँ ठुलो अवसर पनि हुन्छ, त्यो अवसर छ हामीलाई। जताततै केही नभएको भए त केही गर्ने अवसर त छ नि त, त्यो गरौँ अब होइन।
अवसर छोप्ने जमात चाहिँ त्यति आशावादी देखिएन होइन?
देखिएन, उसले त्यो अवसरलाई चिन्न सकेन कि, त्यो चिन्नु पर्यो जहाँ सङ्कट छ। एकैचोटि रवि लामिछानेले पार्टी खोलेर गृहमन्त्री हुने अवसर त रहेछ नि त होइन। अहिलेका पुस्तालाई त्यो अवसर रहेछ भनेपछि त एउटा कन्स्ट्रक्टिभ वेबाट चाहिँ जाने हो भने त अवसर नभएको त होइन रहेछ
तर यति धेरै समस्या भइरहँदा हामीले हेरिरहँदा चाहिँ रासोपाका लागि पनि त अवसर थियो नि होइन? रवि लामिछानेको लागि अवसर थिएन त्यो?
होइन। त्यो अवसर त लिइसक्नु भयो नि उहाँले चाहिँ, यति छिटो छिटो अवसर लिँदा त्यसै नै हुन्छ के।
त्यो त उहाँले लिनुभयो नि त।
तपाईँ एउटा नेचुरल्ली बढ्नु पऱ्यो नि त
तर डेलिभरीका लागि, सुशासन कायम गर्नका लागि रासोपा एउटा फोर्स त हुन सक्थ्यो नि, रचनात्मक फोर्स हुन सक्थेन?
होइन। फोर्स त अहिले पनि छ होइन, अझै पनि उहाँहरूले आफूलाई चाहिँ कसरी रिभाइज गर्नुहुन्छ, तर त्यो फोर्स चाहिँ हिजो जस्तो रहेन होइन, आकर्षक रहेन, किनकि त्यसको मुख्य नेतृत्व नै विभिन्न ढङ्गले त्यसको बचाउमा पुरै पार्टी खर्चिनु, पार्टीको ऊर्जा र स्रोत चाहिँ सबै खर्चिनु पर्यो होइन। उसले त राजनीति गर्नै पाएन अरूले त हो हो कि त संसद चल्नु पर्यो, संसदमा केही मान्छेहरू चाहिँ त्यहाँ आएको त्यो त सरकारले दिएको बिजनेसमा बोल्ने नै हो त्यहाँ होइन, उसको चाहिँ मातहतमा बोल्ने हो क्या त्यहाँ, उसले चाहिँ जुन विधेयक ल्याउँछ त्यसमा चाहिँ बोल्ने हो, त्यसले चाहिँ धेरै ठुलो प्रभाव चाहिँ राख्दैन होइन।
रवि लामिछानेको बचाउमै केन्द्रित रहे।
अब उहाँहरू चाहिँ प्रतिपक्षमा रहेर राजनीति गरिरहनु भएको भए धेरै पृथक परिणाम आउँथ्यो, तर उहाँहरू यति चाँडो यो व्यवस्था र यसको चाहिँ जुन चाहिँ असङ्गतिहरू थिए त्योसँग यति चाँडै जोडिएर जान चाहनुभयो जसले गर्दा त्यसको छवि पनि धुमेल हुन पुग्यो।
अब रवि लामिछानेको सवालमा चाहिँ तपाईँलाई के लाग्छ, सत्ता पूर्वाग्रही भएको हो वा यो नियमित प्रोसेसमा अगाडि बढेको हो?
होइन, पूर्वाग्रही त अलिकति पूर्वाग्रही भएकै छ होइन, भएकै छ, किनभने जहाँ चाहिँ एमालेको धेरै ठुलो पङ्क्ति पनि सहकारी ठगीमा छ, तर सत्ता र पार्टी फेरि पूर्वाग्रही हुन्छन्, त्यो रवि लामिछाने आफै भए पनि पूर्वाग्रही हुन्छन् होइन।
सत्ताको चरित्र नै हो नि त्यो त। हो।
तपाईँ शक्तिशाली भयो भने, जहिले पनि शक्तिशाली भयो भने त्यो न्युट्रल रहन्न के। तपाईँ धेरै शक्तिशाली हुनुहुन्छ भने होइन, यो टेलिभिजनमा तपाईँ हुनुहुन्छ भने तपाईँले चाहिँ विभिन्न शक्तिहरूले तपाईँलाई पनि हो चाहे तपाईँले अन्तर्वार्ता लिने मान्छे होला होइन, शक्तिशाली मान्छेहरू यहाँ अन्तर्वार्ता दिन आउँछन् होइन, उनीहरूले पनि चाहिँ एक प्रकारले तपाईँलाई पनि प्रभाव गर्छन् र तपाईँले पनि त्यसमा प्रभाव राख्नुहुन्छ कि।
चाहेर पनि न्युट्रल हुन सकिँदैन।
शक्ति भनेको न्युट्रल बस्दैन होइन। हिजो माओवादी शक्तिहीन थियो, सबैले त्यसलाई दबाउने भने, जब त्यो शक्तिशाली भयो, त्यो चाहिँ भारतले प्रयोग गर्यो भने, राजाले प्रयोग गर्यो भने, दलले प्रयोग गर्यो भने, प्रयोग जसले गरे भने ती सबै शक्तिहरू चाहिँ त्यसलाई प्रयोग गर्न आए होइन, र माओवादीले पनि आफूले सकेको प्रयोग गर्यो। त्यसमाले शक्ति भनेको न्युट्रल बस्ने शक्ति भयो, न्युट्रल बस्दैन, त्यो शक्तिसँग कुनै न कुनै रूपले अर्को शक्ति जोडिन्छ।
अब रवि लामिछानेको कोर्स एक प्रकारले अगाडि बढ्दा रासोपाका लागि त फेरि पार्टी संरचना सुधार गर्ने हो कि आफ्ना मुद्दालाई के मुद्दा लिएर जाने हो, यो एउटा अवसर पनि हुन सक्छ नि, सक्दैन?
त्यो पार्टी संस्थागत भइसकेको छैन होइन, त्यो संस्थागत हुनको लागि
रवि लामिछाने नभइकन त्यो पार्टी कसैले पनि संस्थागत गर्न सक्दैन। रासोपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासोपा मात्रै हो त।
मलाई त्यो लाग्दैन, किनभने त्यो पहिलो महाधिवेशन भइसकेपछि त्यो महाधिवेशनबाट यसले चाहिँ एउटा स्पष्ट दिशा लिइसकेपछि र त्यो महाधिवेशनबाट जुन नेतृत्व चयन हुन्छ र त्यो चयन गर्ने प्रक्रिया पनि हामी हेर्छौँ होइन, त्यसको प्रोसेस के हुन्छ, त्यसको विधि कति लोकतान्त्रिक छ र त्यो अनुसार त्यो पार्टीलाई चाहिँ हामीले मूल्याङ्कन गर्न सक्छौँ। तर अहिले रवि लामिछानेभन्दा पृथक ढङ्गले त्यो पार्टीको संस्थागत चरित्र छैन,
त्यो पार्टीलाई रवि लामिछाने बाहेक कसैले पनि नेतृत्व दिन सक्दैन जसरी संरचनामा मानिसहरू छन्,
मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन। अब रवि लामिछानेजीले नै कुनै मान्छेलाई हस्तान्तरण गरेर आफू चाहिँ ब्याक हुनुभयो भने त त्यसलाई चाहिँ जनतन त्यसलाई नेतृत्व मानेर चल्ने चाहिँ सम्भावना हुन्छ, तर मैले चाहिँ त्यो देखिरहेको छैन अहिले, किनभने हिजोसम्म पनि उहाँ चाहिँ फेरि सबै चाहिँ उहाँमाथि लागेका आरोपहरूको अन्तिम निरूपण नहुँदै उहाँ फेरि चाहिँ सभापति भएर आएर डिसिजन गरेर यो पार्टीलाई कसरी लाने भन्ने पनि उहाँ नै आफै हुनुहुन्थ्यो होइन।
तर त्यसको सम्भावना त छैन।
त्यसमाले भोलि पनि त्यो सम्भावना मैले चाहिँ पहिलो महाधिवेशन कसरी हुन्छ, त्यसको चाहिँ महाधिवेशनका नीतिहरू मात्रै होइन, त्यो महाधिवेशनको चाहिँ प्रोसेस कस्तो हुन्छ, त्यो हामीले चाहिँ प्रक्रियालाई पनि महत्त्वपूर्ण ढङ्गले चाहिँ हाम्रो संविधानमै पनि हाम्रो दल सम्बन्धी व्यवस्थामा पनि प्रक्रिया चाहिँ हामीले एकदमै बढी ध्यान दिएको कुरा हो। किनभने कन्टेन्ट र प्रोसेस दुईटा आफ्नै खालका चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्, तर हामीले चाहिँ कन्टेन्टभन्दा हाम्रो चाहिँ संविधान, हामी चाहिँ अहिले जुन समावेशिता त्यो क्लस्टर दुनियाँभर कुरा छ नि, हामी प्रोसेसमा बढी अल्झिएको चाहिँ संविधान छ क्या अहिले, र त्यो प्रोसेसलाई चाहिँ उहाँहरूले कसरी फलो गर्नुहुन्छ त महाधिवेशनमा त्यो हेरेर नीति र त्यो प्रक्रियाबाट मात्रै यसलाई ठिक ढङ्गले मूल्याङ्कन गर्न सकिएला
अब यो ओभरअल नेपाली लोकतन्त्रको पिक्चरको कुरा गर्दा नि अब रवि लामिछानेको के हुने, रासोपाको के हुने भन्ने भन्दा नि यो पार्टीले सही ट्र्याक लिन सक्यो भने चेक एन्ड ब्यालेन्सका रूपमा एउटा फोर्स त बन्थ्यो नि भन्ने आशा है।
होइन। त्यो आशा हामीले पहिलेदेखि नै गरे हो, तर उहाँहरूले गल्ती चाहिँ के हो भने त्यो सत्ता साझेदारी हुँदाखेरि गल्ती गर्नुभयो हो। दुईटा धेरै
तर फेरि राजनीति भन्ने त सत्ता आर्जन गर्ने, आफूलाई प्रयोग गर्ने भन्ने पनि त हो नि, होइन र?
होइन सत्ता हो, तर कहिले जाने भन्ने हो कि सत्ता आर्जन गर्नलाई त एक सिट भएकोले पनि सत्ता आर्जन गर्ने, दुई सिट भएकोले पनि सत्ता आर्जन गर्ने, हाम्रो राजनीति बिग्रेकै त्यहीँबाट हो नि त।
अब 21 सिट 20 सिट भएकोलाई त त्यो छुट छ होला नि।
होला होइन, छुट यस्तो हो, उहाँले चाहिँ नो not again भनेर जुन आउनुभयो नि, उहाँहरूले चाहिँ प्रतिपक्षकै भूमिकाको लागि चाहिँ उहाँहरूले त अहिलेका दलहरूलाई गाली गर्दै आउनुभयो कि। त्यो डेलिभरी भनेको यो फेरि संसदीय व्यवस्थामा मैले धेरै पटक यो भन्छु कि कुनै पनि प्रधानमन्त्रीको विशेष अधिकार भएको जुन व्यवस्था हुन्छ त्यहाँ चाहिँ प्रधानमन्त्री बाहेक अरू कुनै मन्त्रीको कुनै खासै कुनै भूमिकै हुँदैन कि होइन। यहाँ त कोलिएसनमा के हुन्छ भने धेरै अप्राकृतिक चाहिँ गठबन्धन गरेको हुनाले ती मन्त्रीले प्रधानमन्त्रीकै कुरा टेर्दैनन्, त्यो आफ्नै ठाउँमा छ। त्यस्तो चाहिँ नटेर्दा पनि प्रधानमन्त्री हुन चाहने यो व्यवस्था होइन खास होइन, तर उहाँहरू चाहिँ हुनुहुन्छ। त्यो हुने भनेको मन्त्रीमा जाने आफ्नो चाहिँ जुन अहिलेको सरकारमा सत्तामा जाने मन्त्रीहरूको चाहिँ एउटा इच्छा के हुन्छ भने म मन्त्री भएँ होइन, म मन्त्री भएँ, मन्त्री हुनु नै अहिलेको उपलब्धि हो भन्ने चाहिँ त्यही कोर्समा चाहिँ राप्रपा पनि गयो कि खास एकै रासोपा पनि गएको।
अब यहाँनिर नि यो सरकारको समीकरण के हुने भन्ने प्रश्न एक ठाउँमा छ। अब आलेपालो प्रधानमन्त्री बन्ने भन्ने जुन किसिमको सहमति थियो नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच, तपाईँलाई के लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीले सजिलै सत्ता हस्तान्तरण गर्नुहुन्छ शेरबहादुर देउवालाई? त्यहाँनिर मानिसहरूले प्रश्न गर्न सुरु गरिसकेका छन्, के लाग्छ उहाँको अहिलेको यो बडी ल्याङ्ग्वेज हेर्दा?
होइन, उहाँको चाहिँ विगतलाई हेर्दा, उहाँको विगत र उहाँको चाहिँ चरित्रलाई हेर्दाखेरि उहाँले सहज सत्ता हस्तान्तरण गर्ने उहाँको चाहिँ बानी भएको मान्छे चाहिँ होइन उहाँ, होइन। तर उहाँले चाहिँ धेरै सार्वजनिक रूपमा र शेरबहादुरजीलाई चाहिँ म हस्तान्तरण गर्छु भनेर सार्वजनिक रूपमा जसरी भन्नुभयो र यही नै सहमति भएको भन्नुभएको छ, त्यहाँबाट पछि हट्ने चाहिँ स्थिति अथवा मुलुकको राजनीति चाहिँ धेरै नै बिग्रियो भने त अलग कुरा होला, होइन, अर्को कोर्समा जाने सम्भावना। तर अहिलेको जुन स्वाभाविक कोर्स छ त्यसमा चाहिँ मलाई चाहिँ अहिले चाहिँ ओलीजीले छोड्नुहुन्न जस्तो लाग्दैन।
अब यो सरकार गठन हुने समयमा नै संविधान संशोधन भनेर प्रमुख मुद्दा पनि राखिएको थियो, त्यो एउटा कमिटी पनि बन्यो, तर त्यतातर्फ त खासै दलहरूको गृह कार्य प्राथमिकता पनि देखिँदैन। के आजको हाम्रो समस्या भनेको चाहिँ संविधान संशोधन हो?
होइन, मुख्य समस्या भनेको संविधान संशोधन त होइन खास, होइन।
त्यो कति महत्त्वपूर्ण थियो जसरी यो सरकारले त्यसलाई प्राथमिकतामा राख्यो नि?
संविधान संशोधनमा चाहिँ संशोधनको आवश्यकता पनि हो, तर मुख्य कुरा चाहिँ संविधान संशोधन मात्रै होइन। यो संविधानमा धेरै धेरै कुरा संशोधन गर्दा पनि त्यसले खासै परिणाम कहिले निकाल्दैन भने जबसम्म हाम्रो राजनीतिक नेतृत्वले सही ढङ्गले काम गर्दैन, होइन। र हाम्रो चाहिँ राजनीतिक नियुक्तिहरूमा तपाईँ हेर्नुभयो भने सम्पूर्ण आफ्नो दाजुभाइ, त्यो आफ्ना नजिकका चाहिँ मान्छे, आफ्नो नजिकको चाहिँ समर्थक ल्याउने चलन छ, होइन। त्यसले त कहाँबाट परिणाम दिन्छ र? परिणाम दिनको लागि त यी सब भएकै इन्स्टिट्युसनहरूलाई भत्काउन चाहिँ जति उहाँहरू लाग्नु भएको छ, संविधान संशोधन गरेर आउनेको हो त उहाँहरू नै हो, होइन। त्यस हुनाले चाहिँ हाम्रो काम गर्ने तौर तरिकामा चाहिँ 180 डिग्रीको अन्तर नभइकन यसले परिणाम चाहिँ दिँदैन। मात्रै के हो भने संविधान भनेको हाम्रो सामाजिक जुन चाहिँ परिवर्तनहरू हुन्छ, सामाजिक चाहिँ एसपिरेसन भन्नुहोस् न, त्यसको आलोकमा चाहिँ संविधानहरू फेरिरहनुपर्छ। हाम्रो नेता पनि हामीले फेर्ने भने त्यही हो, किनभने अर्को पुस्ता आउँछ, अर्को पुस्ताले चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्षमा, होइन, त्यो परिवर्तन कस्तो चाहेको छ भनेर त्यो टेस्ट गर्नका लागि नै हामीले ती मान्छेहरूलाई हटाउँछौँ, होइन, र अर्को ल्याउँछौँ। त्यस्तै संविधान पनि हो। तपाईँ कमसेकम चाहिँ 10 वर्षपछि त्यसका आधारभूत कुराहरूमा हामीले चाहिँ त्यसको निर्वाचन प्रणाली होला, हाम्रो चाहिँ सङ्घीयताका सवालहरू होलान्, त्यहाँ कहाँ कहाँ हामीले चाहिँ मिस्टेक गरेका छौँ, कहाँ कहाँ असन्तुष्टिहरू छ आदि इत्यादिका लागि चाहिँ संविधानमा चाहिँ समयानुकूल परिवर्तन चाहिँ हुनुपर्छ। तर त्यो परिवर्तन अरू संसारकै संविधानमा भएको छ नि त। अमेरिकन संविधान 300 वर्ष हुन लागिसक्यो, होइन। भारतको संविधानै चाहिँ 60-70 वर्षको भइसक्यो हो।
कति देशमा लिखित संविधानै छैन होइन,
अनि संविधान त छ, तर त्यो संविधान एकदमै त्यसलाई चाहिँ प्रत्येक चाहिँ हाई कोर्टको भन्नुहोस् न, होइन, सुप्रिम कोर्टका डिसिजनहरू नै त्यो संवैधानिक प्रावधानमा आउँछन् ती। त्यस हुनाले संविधानै नभएको त होइन, तर त्यसलाई चाहिँ लिखित रूपमा हाम्रो जस्तो यी संविधान भन्ने छैन। हो हो।
दस्तावेजीकरण नभएको। अब यो अलिकति अन्त्यमा पनि आइसकेका छौँ हामी। अब नयाँ वर्षलाई हामीले भर्खरै स्वागत गरेका छौँ। यही व्यवस्थाबाट, यही पद्धतिबाट हाम्रो राजनीति, समाज, अर्थतन्त्र सुधार्नका लागि अहिले एउटा राम्रो सरकारको नेतृत्व लिने टिमले सुधारको थालनी चाहिँ कहाँबाट गर्नु पर्थ्यो होला? तपाईँको सुझाव चाहिँ के रहन्छ त?
होइन, सुधारको थालनी त वास्तवमा चाहिँ हाम्रो अर्थतन्त्रको चलायमानबाट गर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो वैदेशिक ऋण, यद्यपि हाम्रो वैदेशिक ऋण त्यस्तो एउटा चाहिँ जुन फिस्कल स्पेस हुन्छ त्यसमा हेल्दी नै छ अरू देशको तुलनामा, तर हामीले चाहिँ ऋण लिएर घिउ खान थाल्यौँ कि, होइन, ऋण लिएर हो अब ठाउँमा गरेनौँ।
कहाँ प्रयोग भयो भन्ने प्रश्न आयो नि त, अनुत्पादक क्षेत्रमा गयो।
त्यसपछि अब हाम्रो चाहिँ जुन रेमिट्यान्सबाट चलिरहेछ भन्छौँ, होइन, हाम्रो देशको चाहिँ कृषिको अवस्था अरू सबै त्यो कहीँ पनि सुध्रिएको छैन। त्यसैले अर्थतन्त्रको चलायमान अझ अर्को कुरा गर्नुहुन्छ भने त 63.5% जति त हाम्रो चाहिँ तलब भत्ता सामाजिक सुरक्षामा जान्छ। अब सामाजिक सुरक्षामा कति खर्च गर्न सक्छ त हाम्रो देशले अब, होइन? फेरि अब हाम्रा इन्स्टिट्युसनहरूको ओभरल्यापिङ त्यस्तै छ। यहाँबाट चाहिँ थालनी गरौँ। अहिले प्रतिवेदन पनि एउटा आएको छ, त प्रतिवेदन त सबै थन्किन्छन्। मैले भर्खर ट्विट पनि लेखेको थिएँ, यी प्रतिवेदन यति धेरै 75देखि यता यति धेरै प्रतिवेदन बनाएका छन्, कार्यान्वयन कुनै पनि हुन्न, कुनै त सार्वजनिकै हुँदैन। यत्रो शिक्षकहरूको आन्दोलन छ, त्यो 75मै ओलीजीले आफै बनाउनु भयो आयोग, तर त्यो आयोगको प्रतिवेदनै बुझ्न मान्नु भएन, जबकि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरे, होइन? अब त्यो सार्वजनिक गरेर के गर्ने भन्दाखेरि यस्तो खालको चाहिँ जुन आफ्ना चाहिँ स्वार्थहरूमा अलिकति मात्रै टसल छ, एउटा वाक्य पनि छ भने त्यसलाई चाहिँ पुरै चाहिँ इग्नोर गरिदिने जुन चाहिँ परम्परा छ, होइन? यो परम्पराबाट मुक्त नहुँदै त हामीले चाहिँ अब काफी राम्रा कुराहरू होलान् त्यसमा, मैले पढ्न पाएको छैन, तर जति चाहिँ सञ्चार माध्यममा आएका छन् त्यसको आधारमा पनि हामीले चाहिँ यो अर्थतन्त्रलाई चलायमान बनाउनु बित्तिकै मान्छेहरूमा एउटा आशाको सञ्चार हुन्छ कि होइन। त्यो आशाको सञ्चार छैन। ब्याङ्कमा पैसा छ, ऋण लिँदैन कसैले, किनभने लगानी गर्ने वातावरणै छैन। हाम्रो कर्मचारी तन्त्रले सबैलाई डस्छ क्या, उद्यमीहरूलाई डस्ने कर्मचारी तन्त्र छ होइन। अनि कहाँबाट चाहिँ हामीले आशाको दियो बाल्ने त? त्यसैले अर्थतन्त्रको यसलाई चाहिँ पुनर्जीवित गर्ने, यसलाई चलायमान बनाउने, यसका लागि चाहिँ केही देखिने, केही आशा लाग्ने कुराहरू यहाँबाट गरियो भने अरू धेरै सेक्टरहरू आफै खुल्दै जान्छ कि।
आफै ड्राइभ हुन्छ नि होइन?
हो हो, एकदमै एकदमै हो हो।
यो त अर्थतन्त्र त फेरि क्रस कटिङ विषय पनि भयो, सबैलाई पोजिटिभ इम्प्याक्ट गर्ने।
अब फेरि त्यहाँसँग जोडिएको राजनीति छ, हेर्नुहोस् होइन, समस्या त्यो हो, राजनीति छ।
त्यसको मियो फेरि राजनीतिक नेतृत्व हो नि त।
उसले त्यो कार्यान्वयन नै गर्न चाहन्न, किनकि उसले चाहिँ अवैध ढङ्गले जुन कमाउने चाहिँ एउटा चाहिँ अवैध बाटो बनाएको छ होइन, त्यो प्वाल टाल्नै खोज्दैन कि, त्यो प्वालबाट सजिलो छ।
अब यो नेक्सस त्यति सजिलै तोडिनेवाला छैन, के लाग्छ यहाँलाई?
छैन छैन। अहिले त बिचौलियाहरूले चाहिँ फलानु नियुक्ति गरे, बिचौलियाले फलानु नियुक्ति गरे भन्ने तपाईँ देखिरहनु भएको हुन्छ नि होइन। अब कुलमान फाल्ने को भन्दा बिचौलिया भन्छ, प्रधानमन्त्री चलाउने को बिचौलिया होइन। अब गभर्नर को बनाउँदैछ भने बिचौलियाले चाहिँ यो फलानु अगाडि सारेका छन्, अनि बिचौलिया को भन्दा फलानु नामै भन्छ होइन।
अब आम मानिसहरू, नागरिकहरू पनि अब त्यो प्रश्न गर्ने, विद्रोह गर्ने, सेटब्याक गर्ने मानसिकताबाट पर हटिसक्यो हो।
बानी पऱ्यो कि हामीलाई त हेर्नुहोस्, किनभने एउटा भ्यागुतालाई अलिकति तातो पानी खनाइदिँदै जानुभयो भने, उसलाई न्यानो हुँदै गएर अनि चाहिँ पछि निकै तातो पानी खनाइदिनु भने त्यही मर्छ, कहीँ छटपटाउनु पनि सक्दैन।
एडजस्ट हुन्छ होइन?
हामीलाई त त्यस्तै भइरहेछ। हामीलाई बिस्तारै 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 यी सबै व्यतिथिहरूलाई होइन सबै चाहिँ यो सामान्यकरण भइरहेछ कि यो चाहिँ डेन्जर कुरा हो, किनकि हामीलाई भुत्ते बनाइरहेछ।
सामान्यकरण भइसक्यो सबै।
यी सबै कुराले हामीलाई सहने बानी बनाइदिइसक्यो
जनताको तहबाट गर्न सकिने प्रयास चाहिँ के छ? अब अलिकति पोजिटिभ नोटमै सकौँ भन्ने मेरो मनसाय।
होइन। जनताको तहबाट नसक्ने त नागरिकले चाहिँ आफ्नो अधिकार आफै लिने हो होइन। त्यसनाले अब त हामीले गम्भीरतापूर्वक लियौँ होइन। सबै खालका यो चाहिँ पपुलिजम भन्यौँ, के भन्यौँ के भन्यौँ, यी सबै कुराहरू त आए गए नि त होइन। यसको सुरुवात चाहिँ केपी ओलीजीले नै गर्नुभयो। फेरि पपुलिजमको सुरुवात चाहिँ प्रचण्ड र केपी ओली हो। उहाँहरूले आफूलाई चाहिँ नायक ठान्ने जुन चाहिँ हो त्यहीँबाट आएको हो त होइन।
ठुल्ठुलो पोस्टर होइन,
उहाँहरू त साना साना पपुलिजम हो, रवि लामिछानेको त फुच्चे पपुलिजम हो। खास पपुलिजमको स्कुलिङ युनिभर्सिटी बनाउने त केपी ओली हो नि त, पुष्पकमल दाहाल हो नि त हो।
नयाँ नेपाल भन्यो माओवादीले होइन, एमाले सुखी नेपाली समृद्ध नेपाल भन्यो, ठुला ब्यानर पोस्टर होइन, तडक भडक
बरु काङ्ग्रेस होइन, पपुलिजम बरु हो हो एकदमै। त्यसैले पपुलिजमको युनिभर्सिटीले सानो प्राथमिक विद्यालय बनायो खास चाहिँ। त्यसैले त्यसबाट त हामी मुक्त भयौँ नि त, अब हुँदो रहन्छ भन्नेमा। त्यसैले अब सिरियस डिबेटतिर नागरिकहरू जानु पर्यो र हाम्रो चाहिँ नेता पहिलो होइन, कर्मचारी पहिलो होइन, हाम्रो नागरिक पहिलो हो। हाम्रो चाहिँ संविधानको चाहिँ सोच, हाम्रो चाहिँ परिवर्तनको सोच त नागरिक पहिलो हो। नागरिक कहीँ पनि छैन अहिले, कहीँ हेर्नुहोस् कहीँ पनि नेता देखिनुहुन्छ, अरू देख्नुहुन्छ, सबै देख्नुहुन्छ, नागरिक कहीँ पनि छैन।
सबै कार्यकर्ता।
नागरिक हरायो। त्यसमा नागरिक खोजौँ, नागरिक खोजौँ, नागरिक त जहाँ ततै भेटिन्छ त होइन। बरु नेता नभेटिएला नागरिक त भेटिन्छ, कर्मचारी नभेटिएला नागरिक भेटिन्छ। हो, त्यो नागरिकलाई खोजेर हामीले सबै ठाउँमा नागरिक देखिने ठाउँमा ल्याउनु पर्यो, अनि त्यसपछि मात्रै यो समाधानतिर जान्छ।
हवस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कुरा गर्यौँ नेपाली राजनीति कसरी अगाडि बढ्न सक्छ, नेपाली राजनीतिमा देखिएका प्रश्नहरू, व्यथितिका प्रश्नहरू कसरी हल गर्न सकिन्छ, नागरिकको नैराश्यता कसरी न्यूनीकरणको बाटोतर्फ अगाडि लिएर जान सकिन्छ, यिनै समसामयिक विषयवस्तुमा हामीले छलफल गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।